ल हेर्नुहोस् गाइज, हामी यो सिमीकोट गाउँपालिका वडा नम्बर यो 4 छुप्चा भन्ने ठाउँमा आइरहेका छौँ। यो छुप्चाबाट देखिएको सिमीकोटको सुन्दर दृश्य हो। आज यो छुप्चा चौरमा हामी यहाँ कक्षा 9 जनरलका भाइ बहिनीहरूसँग यहाँ वनभोजमा आइरहेका छौँ र अत्यन्तै सुन्दर रमणीय ठाउँ छ। र अरू हाम्रो सर म्याडमहरू आउँदै हुनुहुन्छ। हामी अलिकति यहाँ छिटो आएको। ल ओहो दबटकमा के छ? नमस्ते, रमाइलो भइरहेछ वनभोज? ल छिरिङ सर, यो ठाउँको नाम के अरे सर? छुप्चा। ल हाम्रो सर हुनुहुन्छ मानसरोवर नमुना मा.वि.को सर, उहाँकै जग्गा हो यो। हामीले यहाँ पिकनिक जुन आयोजना गरिरहेका छौँ, हामी यहाँ वर्षैपछि आउँछौँ। छुप्चा सर, छुप्चा रमाइलो छ यो ठाउँ है सर।
रमाइलो छ सर।
हजुर सर, कति बजी आउनुभएको थियो?
बिहान हामी 9 बजीतिर पुग्यो।
9 बजीतिर सर। ल सर, ल एकदम सर, एकदम हाम्रो कालीगढ पनि हो है। ल हामी कक्षा 9 जनरलका भाइ बहिनीहरूसँग पिकनिकमा आइरहेका छ। हाम्रो class teacher Balwan Rawal sir हुनुहुन्छ। सर ल पिकनिकको बारेमा बताइदिनु पर्छ सर, वनभोजको बारेमा के कसो छ?
वनभोज हाम्रो यो विशेष गरेर हामीले पहिलेदेखि नै कक्षा 9 ए का भाइ बहिनीहरू सबैलाई चाहिँ हामीले टुरमा लिने भन्ने कुरो थियो, तर विशेष परिस्थितिवश त्यो हुन नसकेको कारणले चाहिँ हामी सम्पूर्ण भाइ बहिनीहरू मिलेर आजको पिकनिक चाहिँ आएका छौँ, जसमा चाहिँ हामीले सबै सम्पूर्ण खर्च चाहिँ हामीले आफै म्यानेजमेन्ट गरेर आएका हौँ। र आजको यो पिकनिक चाहिँ सबै सरहरू सबै भाइ बहिनीहरू आएर सफल पारिदिनु हुनेछ भन्ने आशा लिएको छौँ। अहिले रनिङ नै छ।
हजुर, के के आइटमहरू बन्दैछ सर खानेकुराहरू?
आइटममा चाहिँ हामीले बिहान ब्रेकफास्टमा चाहिँ चिया, अन्डा र चना खायौँ भने अब यसपछि चाहिँ हामी डिनरमा चाहिँ मटन राइस हुँदैछ। त्यसको साथसाथमै पुलाउ र हाम्रो के अरे सरी पापड र प्राउन पनि छ। र त्यसको साथसाथमै पेय पदार्थहरूमा हामीले चाहिँ बेभरेजको रूपमा चाहिँ कोक र फेन्टाको व्यवस्था गरेका छौँ भने त्यसको पुनः पछि चिकन र हाम्रो पुलाउको व्यवस्था गरिएको छ सर।
ओ धेरै रहेछ ल सर खानेकुरा आइटमहरू।
हस्,
ल हाम्रो यो कक्षा 9 जनरलको मात्रै होइन सर, यो बाली विज्ञानको फेरि कुनै बेला हुन्छ नि, कुनै दिन हुनसक्छ।
कक्षा 9 जनरल मात्रै हो सर, बाल्य विज्ञानको अरू दिन कुनै दिन हुन सक्छ।
ल हाम्रो कक्षा शिक्षक बलवन्त रावल सरलाई धेरै धेरै धन्यवाद। सर हाम्रो यहाँ मानसरोवर नमुना माध्यमिक विद्यालयको मावि शिक्षक हुनुहुन्छ र सरले यस्तो राम्रो आयोजना गर्नुभएको छ। हामी पनि पुरा फ्रेसमेन्टको लागि हामी यहाँ आइरहेका छौँ। र यसै गरी हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको हाम्रो शक्ति सिंह रावल सर हुनुहुन्छ। सर कस्तो महसुस भइरहेछ हजुरलाई?
एकदम सर, एकदम
हजुर रमाइलो भएको छैन सर? यो ठाउँमा कहिले आउनुभएको थियो?
आउनु त आइरहेको सर, यो पिकनिकको रूपमा पहिलोचोटि हो।
ए पहिलोचोटि सर। ए ल धेरै रमाइलो भएको छ। ल हाम्रा बाबु नानीहरू पनि छन्। निरुता कस्तो भइरहेको छ? रमाइलो लागेको छ? ल सोनाम कस्तो फिलिङ भइरहेछ अनि यो?
रमाइलो।
रमाइलो भएछ। कति बजी आएको तिमीहरू बिहान?
9 बजे।
9 बजीतिर आएको?
यही 9 बजी पुगेँ, 8 बजीतिर आयो।
अनि देचेन कति बजी आएको? तिमीहरू त केही काम गरिरहेको छैन, मैले त त्यत्तिकै बसेको देखाएको छु त।
होइन, सबै बिहान काम गरिसक्यो हामीले।
ए भ्यालो काम गर्यो।
राउन्ड बाबा।
ल गाएज, अब यो भ्यालो भनेको यो ठुलो भनेको धेरै काम गर्यो भनेको हुम्लाको यो लोकल भाषा हो। नानी तिम्रो नाम के रे? ल आयुष्मा हाम्रो भीमजीको कृष्णजीको छोरी हुन्, हाम्रो नातिनी हुन् पनि। ल नानीहरू तिमीहरूलाई, नानी छाया कस्तो भइरहेछ? ल यो नानीहरू अलि लजाउँछन्। हाम्रो यो उत्तरी बेल्ट यो नाम्खा यो ताङ्गिनका नानीहरू हुन्। यिनीहरू बौद्ध पाठशालामा पढेर आएको हुनाले अलिक घुलमिल हुन उनीहरूलाई केही समय लाग्छ, त्यसैले मैले धेरै कुराहरू उनीहरूसँग उ गरिनँ। ओ आहा। ल हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको म्याडम हुनुहुन्छ पुष्पा भण्डारी म्याडम। कस्तो भइरहेको छ अनुभव हजुरलाई यहाँ? रमाइलो लागेको छ म्याडम?
राम्रो सर, एकदम रमाइलो लागेको छ, बच्चाहरू एकदम खुसी छन्।
कक्षा कोठाभित्र थुनिरहनुभन्दा यसरी बाहिर फिल्डमा लगेर सिकाउँदा।
आज खुला मञ्च आएछन् बाहिर, आफ्नो ग्रुप गरेर बसेका छन् साथी साथी, कोही पानी ल्याउने, कोही चुक ल्याउने, कोही खाना बनाउने, कोही आलु उसिन्याउने काम भइरहेछ।
ल हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको हजुर हो हस् धन्यवाद। हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको एक मात्रै म्याडम हुनुहुन्छ महिला शिक्षक हाम्रो पुष्पा भण्डारी म्याडम।
Thank you सरलाई पनि thank you.
र यहाँ बाबु नानीहरू, बाबु यो के लिएर आएको? खोइ ल देखाउँछु।
देख सर,
ल हेर्नुहोस् यो के हो म्याडम? यो यो
यो चुक सर हाम्रो जङ्गलमा पाउने, हाम्रो हुम्लामा अर्ग्यानिक चुक, तारा चुक,
ताराचुक धेरै अमिलो हुँदो रहेछ है म्याडम यो त।
अमिलो औषधि हुन्छ सर यो।
ए मैले त अहिले दुई चार मुठी नै निल्दिएँ के हुने अब।
हरेक ठाउँमा प्रयोग गर्न मिल्छ अचारको लागि।
हजुर अचारको लागि सबै है। ल हेर्नुहोस् गाई, यो ताराचुको यो अर्ग्यानिक हिमालको अत्यन्तै यो धेरै अमिलो हुन्छ यो। मैले त एक मुठी के दुई मुठी नै मैले खाइदिएँ, अब यसको असर के हुन्छ हेर्दै जाऊ पछि। हस् हस्। विश्वविद्यालय अनुदान आयोगबाट हाम्रो यहाँ भोलिन्टियरको रूपमा आउनुभएको छ, हाम्रो चितवनदेखिबाट आउनुभएको, चितवन वडा नम्बर 10 होइन सर? वडा नम्बर 10बाट आउनुभएको हाम्रो दिपक गैरी सर। ल केही जा सर हजुरको अनुभव फिलिङ।
नमस्कार सर, आज हामी कक्षा 9 को पिकनिकमा आएका छौँ यो हुम्ने खोलामा सर। हुम्ने खोला एकदम
छुप्चा, भुमाने खोला नजिकको छुप्चा चौर।
छुप्चा सर।
हजुर
यो ठाउँ एकदम रमणीय सर। यो हिमाली जिल्ला एकदम चितवनको भाइब्स बिर्सिने ठाउँ छ सर। यो
एकदम सर। ल गाइज, उहाँ दिपक गैरी सर हाम्रो विश्वविद्यालय अनुदान आयोगबाट बाली विज्ञान एमएससीएजीको लागि उहाँ अब सर यहाँ आउनुभएको, कुनै शर्तहरू हुन्छ केही यस्तो रिमोट एरियामा गएर सेवा गर्ने दुर्गम क्षेत्रमा भनेर होइन सर, त्यसैको सिलसिलामा आउनुभएको। म पनि वडा नम्बर 11 को, हामी अब 2 चितवन भरतपुर महानगरपालिकावासी यहाँ घुमिरहेका छौँ, खाइरहेका छौँ, टुलिरहेका छौँ। हामीलाई मस्ती छ, मजा छ, रमाइलो छ होइन सर हामीलाई यो
यहाँ धेरै रमाइलो छ सर। हामी चितवनवासीलाई पनि आह्वान गर्न चाहन्छौँ सर, यो ठाउँमा सबैजना घुमिदिनको लागि एकचोटि हुम्ला जिल्ला आउनुपर्ने हुन्छ सर।
हो। अन्य चितवनवासी पनि आउनुहोस्, घुम्नुहोस्, घुम्न आउनुहोस्। हजुर हजुर हजुर। ल अनि के छ तिम्रो, के अरे तिम्रो नाम के अरे? ल पासाङ, ल भन कस्तो लागिरहेछ?
पासाङ लिम्बू सर।
पासाङ हाम्रो शेर्पा हुन् नि, लामा हुन् पासाङ लामा हो, हाम्रो नोर्ला सरको छोरा हुन् नि पासाङ, लिमाटाङवासी। रमाइलो छ, हँसिलो छ। बाबु केही भन्न खोज्दैछ तर भन्दैन। ल ल बाबु रमाइलो छ? ल ल ठिक छ ठिक छ। ल हेर्नुहोस् गाछ दृश्य हेर्नुहोस्, यहाँको निलो आकाशलाई हेर्नुहोस्, यस्तो निलो आकाश हेर्न कहीँ पाइन्छ? तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। रमाइलो छ। यहाँ के भइरहेछ यस्तो यो? यहाँ के हो यो? ए ल ल बाबु कस्तो लागिरहेछ अनि यहाँ? धेरै रमाइलो। अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? हो यता गोठ घुम्न आउनु हो एकदम। म शिव शर्मा पौडेलको युट्युब च्यानललाई हो like, comment, share and subscribe गर्नको लागि पनि हाम्रा कलिला बाबुहरूले यहाँ अनुरोध गरेका छन्। हेर्नुहोस् गाछ कति रमाइलो छ। हाम्रा विद्यार्थी कक्षा 9 जनरलका विद्यार्थी हुन्, भविष्यका यिनीहरू इन्जिनियर, डाक्टर, प्राध्यापक, वकिल हुने यिनै हुन्। यिनीहरू बाबु नानीहरूलाई हेर्नुहोस् कस्तो रमाइरहेका छन्। ल हेर्नुहोस् यो छुप्चा चौर, के चौर अरे यो? के अरे? ओ ल एकदम पिकनिक हाम्रो चलिरहेको छ, खानेकुराहरू पाक्दैछ। अब दुई लट खाइसक्यो होइन, एक लट कफी सफी अन्डा सन्डा, अनि फेरि अर्को हल्का स्न्याक्सहरू, अब फेरि अर्को पाक्दैछ। अनि यो ल हेर्नुहोस् गाइज, हामी यो छुप्चा चौरमा छौँ। यस्तो रमाइलो छ, अत्यन्तै रमाइलो ठाउँ हेर्नुहोस्।
भाँडै छैन यो।
दुईजना आएनन्,
छोपिरहेछ, बाटो जान्छ।
त्यो भयो त्यो यो
प्याज आलु पाक्दैछ।
ल हेर्नुहोस् गाइज यो च्याङ्ग्राको मासु। ल हेर्नुहोस् गाइज यो च्याङ्ग्राको मासु, बा फर्स्ट क्लास छ, देख्दै पनि एकदमै खाउँ खाउँ लाग्ने एकदम हो। अब यो चुक कहाँ छ यसको रुखहरू? तल छ है, बा दामी छ होइन। ल ल ल ल ल हामीसँग कक्षा 9 मा अध्ययनरत दुईजना नानीहरू यहीँ वनभोजमै आइरहेका नानीहरू मध्येबाट हाम्रो सोनाम जाङमु, सोनाम साङमु हाम्रो लामा हाम्रो नानी र हाम्रो देचेन वाङमु लामा हाम्रो दुईवटा नानीहरू छन्। स्मरणीय रहोस्, म दुवै नानीका मम्मीहरूलाई पढाएको, मैले देचेनको मम्मीलाई 1 2 3 4 5 मा पढाएको अनि नानीको मम्मीलाई मैले ब्याचलरमा पढाएको भनियो हो, त्यो नाता पनि छ। ल यहाँको केही अनुभवहरू भनिदिउँ त। ल सुरुमा अब ल सोनाम साङमुले भन्ने। ल
हामी कक्षा 9 का साधारण दरका सबैजना कक्षा शिक्षक र कक्षा शिक्षक सहित हामीहरू धेरैजना आएका थियौँ। अनि यहाँ हाम्रो छिङ छेमल सर पनि आउनु भएको छ। अनि शिव शर्मा सरले पनि त्यो भिडियो क्लिपहरू बनाउनु भएको छ।
शिवशर्मा पौडेल सर, कक्षा शिक्षक हो अरे नानी?
पौडेल सरले पनि भिडियो
बलवान रावल सर।
बलराम रावल सर। अँ नानी
हाम्रो यो पिकनिक चाहिँ निकै नै रमणीय रहेको छ। आज कार्तिक 28 गते चाहिँ यहाँ निकै नै राम्रो वातावरण छ र केही समयपछि यहाँका सबै डाँडाकाँडाहरू चाहिँ सेता हुनेछन्।
वातावरण एकदम राम्रो छ,
त्यसैले
हिमपात भयो भने केही दिनपछि हुन्छ। यसलाई के भन्छ नानी यो ठाउँको नाम?
छुप्चा
छुप्चा। यसलाई छुप्चा भन्दो रहेछ, छुप्चा होइन। ए अनि कक्षा कोठाभित्र पढिरहँदा र अनि बाहिरी वातावरणमा आउँदाखेरि कस्तो हुन्छ अनि तपाईँलाई फिलिङ?
बाहिरी वातावरणमा आउँदाखेरि फ्रेस हुन्छ।
एकदम फ्रेस होइन? सबै साथीभाइ रमाइलो गर्यो, हाँस्यो हिँड्यो, पढ्नु पनि पर्यो, खेल्नु पनि पर्यो, नाच्नु पर्यो, गाउनु पर्यो, वनभोजमा पनि रमाउनु पर्यो, सबै क्रियाकलापमा सहभागी हुनु पर्यो विद्यार्थी भएर होइन? त्यस्तो छ अनि यो। ल अनि तपाईँहरूले के के खानेकुराहरू बनाउनु भयो कि सरले मात्रै बनाउनु भयो?
बिहान चना अन्डा बनाएर खाएका थियौँ, चिया,
ए अब फेरि च्याङ्राको मासु छ, कुकुलाको मासु छ होइन, प्राउन पापड छ, कोक फेन्टाहरू छ, कति खाने अब होइन?
ब्राउन पापड।
बेलुकासम्म खाने अनि यो। ल एकदम रमाइलो भइरहेको छ होइन? ल त अब खाना फेरि सरले अर्को आइटम खाना बोलाउनु भयो, हामी खाना खाने ठाउँतिर जान्छौँ है। अरू केही भन्नु छ? ल त ल ल अब खानाको तयारीतिर भाइ बहिनीहरू लाग्दैछन्। अब पुलाउ र चिकन पुलाउहरू अलिक पछि खाने कुरो भइरहेको छ भने अब अहिले यो मटन र अनि भात विद्यार्थी भाइ बहिनीहरू बिहानै आएको हुनाले अब अहिले यो मटन र अनि यो भात खाइसकेपछि अनि साँझतिर बल्ल अनि पुलाउ, चिकन पुलाउहरू खाने कुरो यहाँ जानकारीमा आयो। कहाँ गएको थियो? ल मैले बल्ल देखेँ अनि। ल स्या स्याजो स्याजो स्या भनेको मासु। ल झोलमा लाइन लाग्ने। ल स्याममा लाएर खाऊ है। ल ल ल ल ल ल है, एकदम स्याममा लाएर खाने। ल अब कक्षा 9 को वनभोज कार्यक्रममा अब च्याङ्राको मासु र भात अहिले खाने, पछि फेरि चिकन पुलाउ खाने कार्यक्रम छ। ल हामी अब खाँदैछौँ। आहा गा च्याङ्रा मासु कस्तो टेस्टी छ है। ओहो ल भयो,
ल मिठो छ है एकदमै।
ल खाऊ, ज्यान बनाएको छ होइन सर, मिठो छ। ल
ल धन्यवाद छ।
यस्तो टेस्टी छ आँट्यो, टेस्टी छ होइन सोती सर? ल धेरै राम्रो छ बाबु, ल धन्यवाद है। ल प्रतीक्षा र सुजाता अहिले कहाँ गएको थियो भाइ? बजारमा के लिने नि हो र? ए गाजर मुला, ओहो कस्तो राम्रो गाजर। ल खाइसक्यो सोनाम टन्नै? ल छायाले नै खाइसक्यो। तिमी त कति बेला खाने? सबैलाई दिँदा दिँदै आइरहन्छ। हेर त सबैले खाएपछि खाने राजा महेन्द्र मल्ल अनि उनी। ल ल हाम्रो सिद्धार्थ आदर्श विद्यालयका म्याडमहरू पनि आउनुभएको छ। बाटो यही पर्ने हुनाले हाम्रो यो कक्षा 9 को वनभोज कार्यक्रममा म्याडमहरू पनि यहाँ मौकाले पर्नुभएको। ल हाम्रो छिरिङ डोका लामा म्याडम र सरला कुमारी पौड्याल म्याडम, यसै गरी हाम्रो मानसरोवर नमुना माविको पुष्पा म्याडम पनि हुनुहुन्छ। थप्दै हुनुहुन्छ सबैलाई, म्याडमको ढिलो खाँदै हुनुहुन्छ अनि ल टन्न खानु है म्याडमहरू पनि हो। ल हो खानु पर्यो हजुर, टन्नै टन्नै। ल सब विद्यार्थीहरूलाई खुवाइसकेपछि अनि हाम्रो क्लास शिक्षक बलवान राहुल सर बल्ल खाना बस्नुभएको छ बिचरा। अब सब काम गर्दै के गर्दै बिचरा भन्न मन लाग्यो है मलाई, किनभने धेरै काममा खटेको हुनाले सबैलाई खुवाइसकेपछि अनि बल्ल खाना बस्नुभयो, त्यही भएर एकदम माया लागेर बिचरा भनेको अनि हो। ल ल कक्षा 9 का कक्षा शिक्षक बलवान राहुल सर लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो छिरिङ छिमेल सरलाई पनि धन्यवाद, गैरे सर हजुरलाई पनि धन्यवाद छ, छिरिङ छिमेल सरलाई पनि धेरै धेरै धन्यवाद र सब भाइ बहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै यहाँबाट अनि बिदा हुन्छौँ। अरू सरहरू आउँदै हुनुहुन्छ, अब अर्को काम भएको हुनाले हामी यहाँबाट अब लाग्दैछौँ। हस् बाई बाई। ल बलवान सर हामी लाग्यौँ है सर, हाम्रो यहाँ अर्कोतिर पनि कार्यक्रम भएको हुनाले अहिले हामी गइयो। धेरै धेरै धन्यवाद सर हजुर मार्फत।
हजुरहरूलाई पनि धन्यवाद।
हजुर कक्षा 9 का यो साधारण समूहका सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद, बलवान सर लगायत सबै भाइ बहिनीलाई धन्यवाद छ है। ल मिठो मिठो खाइयो, तपाईँहरू सबैलाई धन्यवाद। ल ल हाम्रो यो दिल्लीराज साई बाबुलाई म धेरै धेरै धन्यवाद दिन्छु। बिचरा सुरुदेखिबाट सबलाई एकदमै खाना थपिरहेका छन्, खाना राखिरहेका छन्। अब उनले पनि खानु पर्यो, अरू कसैले थप्नु पर्यो। ल सञ्जय तिमीहरूले दिनु पर्यो अनि दिल्लीराजले खान्छन् अनि। ल सुजाता पनि बजारमा अनि यो के अरे क्यारेट गाजर र अनि मुला लिन गएको हुनाले ढिलो भयो। ल ल छिरिङ छिमेल सरले त चरेसको थालमा हेर त सर त लक्की गाँठे।
ढिलेरा साईको पालो अझै कति बेला आउँछ नि? ओ प्रतीक्षा खाऊ खाऊ, किन हो? तँलाई के चम्चा चाहियो? ल हेर त, छङ नाङमेल खायो, कस्तो छ खाना?
हजुर सर, गुड छ सर, दामी टेस्टी
दामी होइन? हो। मैले के खाएको यो?
फ्यान्टा।
फ्यान्टा। तिमीले खाएनौ?
हामीलाई सर पछि छ, हामीलाई
ए छ? ए ल ल ल ल, व्यवस्था छ।
व्यवस्था छ के सर?
हामी यो गेस्ट भएर पहिले होइन, हामी जानुपर्ने छ नि, त्यही भएर अनि हो। ल ल ल। छङ नाङमेल बाबु, यो देश विदेशबाट यो तपाईँहरूको कार्यक्रम यहाँ हेरिरहेका छन्, कक्षा 9 को वनभोज कार्यक्रम। तपाईँको दिदीहरूले पनि काठमाडौँबाट हेरेका छन्। ल के भन्नुहुन्छ ल भन्नुहोस्।
के भन्नुहुन्छ?
अँ
खाना एकदमै मिठो छ, खाना एकदमै मिठो छ,
अँ अँ ल ल अँ मिठो छ।
खाना एकदमै मिठो छ। यस्तो राम्रो ठाउँमा घुम्न, लिमिलाप्चा घुम्न आइदिनु भन्न चाहन्छु।
अँ लिमिलाप्चा गएर कैलाश मानसरोवरको दर्शन गर्ने होइन, यहाँको खारपुना तीर्थस्थल, रलिङ, नाम्खा खेउन्जोङ गुम्बा, लेमी भ्याली, सिमीकोट घुम्न आउनुहोस् भनेर भन्न चाहनुहुन्छ।
हजुर हजुर सर, हजुर हजुर हजुर। हाम्रो यहाँ शिव शर्मा पौडेल सरले हाम्रो यहाँ खाएको सब भिडियोहरू राम्रो राम्रो बनाएर युट्युबमा पोस्ट गर्दै हुनुहुन्छ।
पौड्याल
त्यसैले उहाँको कमेन्टमा, उहाँको युट्युब च्यानलमा like, comment, share and subscribe गरिदिनु होला। र हाम्रो सरको छिट्टै नै 10K पुऱ्याइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्छु।
के ल धन्यवाद धन्यवाद।
सर तल खुट्टा
अनि बाबु किन अनि यस्तो यो जुत्ता र एउटा खुट्टामा जुत्ता एउटामा छैन किन?
यो माथि त्यो छ नि सर, कुलो छ र त्यसले सर यहाँ पानी हालिदियो क्या सर?
अँ ए कुलो छोरा आशिष, दिपेश दिपेश, ल त्यो मेरो नाति हो, कुलोलाई मैले हो कख चिनाएको बाल मन्दिरमा हेर, त्यो मेरो नाति।
होइन सर, दिपेश त्यो कुलो देख्नु सर खत्तम हो क्या त्यो मान्छे।
ल हेर पानी हालिदियो हाँसो गरेर, अनि त्यही भएर एउटा जुत्ता एउटा अनि खाली, अनि यो पनि रमाइलो हो, केही छैन। खाइयो हो। ल ल ल
जानु न हजुरहरू पनि।
जाने हो। पिकनिक राम्रो लाग्यो? खायौ तिमीले? के के खायौ?
मासु भात।
अँ ल त्यसलाई पनि अलिक माथि देखाउ त, के हो त्यो? चुक। ल चुक धेरै नखाऊ है। मासु भात खायो, सब खायो, ल अझ फेरि खानै छ। ल ल भाइ भाइ ल।